हामी बिचमा चाहिँ आदान प्रदान हुनुपर्छ, पुलिस ड्राइभर भयो, त्यहाँदेखि हाम्रो व्यापारी वर्गमा, किनभने भाषा हुन्छ है, त्यो चाहिँ सधैँ अब कायम रहनुपर्छ हाम्रो बिचको चाहिँ। कोही बेला अब कडा भाषा हामी बोल्छौँ होला, कोही बेला तपाईँहरू बोल्नुहुन्छ होला है, तर सधैँ हामी यसरी बातचित भइबस्यो भने चाहिँ त्यो एउटा लेभलमा रहिरहन्छ है। अब सुरुमा हामी दिल्ली गएको थियौँ उसले 1997मा जाँदाखेरि चाहिँ अन्त हामी एक साल नपुगी त्यो यता फायरिङ गरेको र उताको मिल्दाखेरि चाहिँ हामी फायरिङ जानुपर्ने भयो थियो। अनि नारनौल यता राजस्थानमा मात्रै छ है, त्यहाँ जाँदाखेरि चाहिँ के भयो भने अब हिन्दी बोल्नु कम्ती जान्ने, अनि त्यहाँ चाहिँ कस्तो भने हाम्रो ड्युटीवाला जाँदैछ यसरी हो जाँदैछ, अनि फायरिङ ड्युटीको लागि अन्त दिल्ली पुलिसले छ भन्न भन्दा अब हिन्दी बोल्नु जान्ने कम्ती उसले चाहिँ हौ मेजर हौ मेजर भनेर अन्त फर्केर यस्तो हेऱ्यो नि, के करौला के करौला हमारो मान्छे मरौला मरौला है।
आउनुहोस् न।
त्यस्तै अब हाम्रो बिचको त्यो भाषालाई एउटा कायम राख्नुको लागि चाहिँ यसरी हामी बिच जम्मा हुन्छौँ। र आज है यो हाम्रो स्थापना दिवसको उपलक्ष्यमा चाहिँ हजुर सबैलाई पनि हामी बधाई दिन्छौँ र पुलिसहरूलाई पनि है। र रहल हाम्रोमा अरू भाषा अरू कार्यक्रममा विशेष गरी साइबर फ्रड विषय लिएर छ, यो चाहिँ हाम्रो माननीय सरले नै तपाईँहरूलाई भनिदिनु।
यो साइबर फ्रड भनेको चाहिँ नि, साइबर भन्ने बित्तिकै साइबर क्राइम भन्छ नि, साइबर क्राइम, साइबर यो के के भन्छ। यसमा चाहिँ के हुनुपर्छ भने number 1 use of computer yeah digital device. Digital device भनेको चाहिँ अहिले सबैको स्मार्टफोन छ नि, स्मार्टफोन, कम्प्युटर ओभर नेटवर्क, एउटा यो डिभाइसदेखि अर्कोसँग गर्नु चाहिँ नेटवर्क चाहिन्छ नि हामीलाई। नेटवर्क चाहिँ मोड चाहिँ हाम्रो इन्टरनेटले कनेक्ट हुन्छ नि हाम्रो होइन। हाम्रो मेरो मोबाइल र तपाईँको मोबाइल, यो सबैको मोबाइल चाहिँ इन्टरनेटले कनेक्ट भएको छ। पहिला त्यति साह्रो थिएन है, तर अहिले मैले भनिहालेँ सबैले युज गर्छ, सबैको स्मार्टफोन छ, सबैले युज गर्छै गर्छन्। र यो मोबाइल इलेक्ट्रोनिक डिभाइस चाहिँ इन्टरनेटमा कनेक्ट भएर केही पनि उयो भएको चाहिँ इन्टरनेट या ओभर एनी नेटवर्क भएकोलाई चाहिँ हामीले साइबर क्राइम भन्छ है।
तपाईँहरूलाई।
यो कसरी हुन्छ र अहिले रिपोर्टिङ चाहिँ हुनुपर्छ। हिजो भन्यो, उसले भन्यो, यहाँ पुलिसलाई रिपोर्टै गरेको है। हिजो कसको भयो भन्नुहोस् त, हिजो चाहिँ लोन एप भनेको बुझ्नुहुन्छ?
माथि डाँडा।
लोन एप स्क्याम भनेको के हो त्यो? कसैलाई याद छ लोन एप स्क्याम भनेको? इन्स्टाग्राममा हुन्छ, कसले त त्यो वाट्सएपतिर सर्कुलेट गरिरहेको हुन्छ। र विशेष गरी त अहिले तपाईँहरूले याद गर्नुभएको छ कि छैन, मोनिटाइजेसन के भन्दैछ नि फेसबुकमा। मोनिटाइजेसन भनेको चाहिँ अब लाइक त्यो के के रिल्स बनायो, के के पैसा पायो नि, त्यसरी नै अब तपाईँहरूकोमा मैले अब्जर्भ गरेको छुइनँ, मेरो फेसबुक अकाउन्ट छ, त्यसमा आजकल मैले के अब्जर्भ गर्छु भने पहिला अब कम्पेरिटिभली 4-5 साल अगाडि र अहिले एडहरू मात्रै बेसी आउँछ।
फोटो खिच्छौँ हो।
त्यो त सोसियल मिडिया प्लेटफर्म हो नि। पहिला 5-6 साल अगाडि के हुन्थ्यो भने म एड सबजना साथीले के के गर्यो, के पोस्ट गर्यो, त्योहरू आउँथ्यो बेसी, 90 to 99% त्यस्तो पोस्टहरू आउँथ्यो। तर अहिले के हुँदैछ भने त्यस्तो पोस्टै आउँदैन। अहिले खालि त्यो एडभर्टिजमेन्टहरू, कुनै के के त्यो रिल्सहरू, त्यो को कसले त्यस्तोहरूमा मात्रै फिडमा, त्यो होम पेजमा भन्छ नि, त्यसलाई फिड भन्छ है, डिजिटल टर्म फिड हो, फिडमा त्यो मात्रै आउँछ। र फिडमा पनि त्यही आउँछ, त्यो के मैले तपाईँलाई अनभेरिफाइड एपको लिङ्कहरू आउँछ, के के हुन्छ। अहिले त मान्छे सबैले उयो पनि वेस्ट गर्छ नि, के अरे त्यो अनलाइन ग्याम्लिङ पनि छ नि, खेलो बेट के बन्द भयो, अर्को विनएक्स रहेछ, के के रहेछ, त्यस्तोमा मात्रै चलाउँछ। त्यसले गर्दा झन् त्यो पैसा पुरा चाहिँदो रहेछ मान्छेहरूलाई, चाहिरहेको हुन्छ। नमस्कार। फोनको ग्यालरी उनीहरूले एक्सेस गर्नु सक्छ, मेरो फोनको कन्ट्याक्ट एक्सेस गर्नु सक्छ, मेरो फोनमा लिङ्क भएको मेरो मोबाइल नम्बर एक्सेस गर्नु सक्छ है, र वाट्सएप अकाउन्टहरू एक्सेस गर्नु सक्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यो लोन एप स्क्याममा चाहिँ त्यसरी मलाई पैसा चाहिरहेको हुन्छ र त्यसरी मैले इन्स्टल गरिपठाउँदो रहेछु भिक्टिमले। र इन्स्टल गर्दा के हुँदो रहेछ भने यहाँ रिसेन्टली हाम्रो केसमा अस्ति यो 5,000 लोन दियो अरे उनीहरूले होइन, 5,000 लोन दियो अरे र कुनै के के फिस भन्दो रहेछ, 3500हरू मात्रै पस्दो रहेछ अकाउन्टमा चाहिँ, पसी पनि हाल्दो रहेछ। र 3500 5,000मा त्यो कुनै के के फीहरू 3500 पस्यो र 2 दिन बाद, 5 दिन बाद, आफ्टर 1 विक बाद चाहिँ 10,000 फर्काउँदो रहेछ। त्यसरी चाहिँ पैसा एक्सटर्ट हुँदो रहेछ है। र त्यस्तो गर्दा के हुँदो रहेछ भने मैले फर्काएँ फर्स्टमा, अन्त म फर्काएर पनि होइन तेरो त यो 10,000 हाल भन्यो, मैले डरले हालेँ अरे। तपाईँको छोरा यो यो कलेजमा पढ्दैछ, ऊ चाहिँ यस्तो ड्रग्स केसमा परेको छ, उसलाई चाहिँ हामी पुलिसले अरेस्ट गर्दैछ है भनेर फोन आउँदैछ। अलिक बादमा वाट्सएपतिर भिडियो कल पनि आइहाल्दैछ। भिडियो कलमा कसले कल गर्दैछ भन्दा पुलिस युनिफर्म लगाएको मान्छे हुँदो रहेछ, उसले भन्दो रहेछ। त्यति बेलै चाहिँ उनीहरूले के गर्दो रहेछ भने उनीहरूको हामी मोडस अपरेन्डी भन्छ है। मोडस अपरेन्डी भनेको चाहिँ कसरी क्राइम गर्ने, कसरी चोर्ने, कसरी लुट्ने, आफ्नो आफ्नो मोडस अपरेन्डी हुन्छ। डिजिटल एरेस्टमा चाहिँ मोडस अपरेन्डी के हुन्छ भने म मेरो छोरालाई बारेमा मैले त्यस्तो भने नि, मेरो छोराको फोन एन्गेज गराएर या के नेटवर्क के उनीहरूले म्यानिपुलेट गरेर मैले उसको बाउलाई फोन गरेँ र बाउले छोरालाई फोन गरेर फोनै लाग्दैन रहेछ। अब त्यो पाराले चाहिँ बाउलाई तर्सायो है, तर्साएर त्यहाँदेखि ब्ल्याकमेल गर्यो। अब केस मिलाउनु छ भने पैसा हाल भन्यो। फर्स्टमा उनीहरूले कम्ती पैसा भन्दो रहेछ है, 50,000, 10,000, 20,000 हाल्नु लाउँदैछ। त्यहाँदेखि बिस्तारै बिस्तारै तैँले यस्तो गरिस् भने तँलाई पक्का अरेस्ट हुन्छस्। अब मलाई पनि, म त पुलिस, मलाई अलिक याद छ यो बारेमा, तर याद छैन नि त्यस्तै सिधा मान्छेहरूले पतिहाल्छ नि। सिधा मान्छेहरू होइन, यस्तो यो डिजिटल एरेस्ट भन्ने केसमा चाहिँ रिटायर्ड अफिसरहरू पनि छ, रिटायर्ड सेक्रेटरीहरू पनि छ है। उनीहरूले 20 लाख 25 लाख हालेर पनि।